नेकपा एमाले उपाध्यक्ष नेम्वाङको हृदयघातबाट निधन। को हुन् त स्वर्गीय सुवास नेम्वाङ? दुवै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन भएको छ। 71 वर्षीय नेम्वाङको हृदयघातका कारण निधन भएको हो। बालुवाटार स्थित निवासमै हृदयघात भएपछि शिक्षण अस्पताल महाराजगञ्ज पुर्याएका नेम्वाङलाई चिकित्सकले मृत घोषणा गरेका थिए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित भएपछि 2063 सालमा अन्तरिम संसदको सभामुख भएका नेम्वाङ 2064 सालमा भएको पहिलो संविधान सभाको अध्यक्ष भएका थिए। संसद र संविधान सभाको दोहोरो भूमिका भएको सभामा नेम्वाङले दोहोरो जिम्मेवारी निर्वाह गरेका थिए। सधैँ सहमति, सहकार्य र एकताको विकल्प छैन भन्दै दलहरूलाई सहमतिका लागि दबाब दिइरहने नेम्वाङ पहिलो संविधान सभा विघटन भएपछि पुनः दोस्रो संविधान सभामा समेत अध्यक्ष बनेका थिए। सन्तुलित भूमिका, सहमतिको पक्षधर र कानुन संविधानको जानकार पनि भएका कारण नेम्वाङले दोस्रो संविधान सभामा पनि अध्यक्षको जिम्मेवारी पाएका थिए। उनको समन्वयकारी व्यक्तित्व र सुशील कोइराला जस्ता अडान लिने प्रधानमन्त्री भएकै कारण विविध अवरोध र हस्तक्षेपबीच 2072 असोज 3 गतेमा संविधान सभाबाट संविधान जारी गर्न सम्भव भएको थियो। संविधान जारी भएपछि नेम्वाङले संविधानका सबल पक्षमा प्रशिक्षण समेत दिने गरेका थिए। विषम 2009 साल फागुन 28मा इलाममा जन्मिएका नेम्वाङ कानुनका स्नातक हुन्। केही समय कानुन व्यवसायीको रूपमा काम गरेका उनले नेपाल ल क्याम्पसमा प्राध्यापन समेत गरेका थिए। 2048 सालमा राष्ट्रिय सभा सदस्य भएर संसदीय अभ्यासमा प्रवेश गरेका नेम्वाङ 2052 सालमा पुनः राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। दुईपटक राष्ट्रिय सभाको सदस्य भएका थिए। 2056 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका नेम्वाङ त्यस यताका कुनै पनि निर्वाचनमा पराजित भएका थिएनन्। इलाम 2बाट निर्वाचित भएर 2064 र 2070 सालको संविधान सभामा अध्यक्षता गरेका नेम्वाङ संविधान जारी भएपछि जिम्मेवारीबाट हटेका थिए। एमाले राजनीतिबाट करिब 9 वर्ष टाढा देखिएका नेम्वाङ संविधान सभा अध्यक्षबाट राजीनामा दिएसँगै एमाले राजनीतिमा फर्केका थिए। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री र सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी सम्हालेका नेम्वाङले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति भएर समेत भूमिका निर्वाह गरेका थिए। 2074 र 2079 को निर्वाचनमा निर्वाचित भएपछि नेम्वाङले एमाले संसदीय दलको उपनेताको जिम्मेवारी पाएका थिए। 2079 सालमा निर्वाचित भएर आएका नेम्वाङलाई एमाले राष्ट्रको उम्मेद्वार बनाएको थियो। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग नेम्वाङ पराजित भएका थिए। विद्यार्थी कालदेखि नै राजनीतिमा लागेका नेम्वाङ 2029 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पसमा अनेरा सोभिउबाट सोभिउ सभापति बनेका थिए। 2033 सालदेखि नेकपा मालेमा सङ्गठित भएका नेम्वाङ 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी पार्टीबीच एकता भएपछि बनेको नेकपा एमालेमा नेम्वाङ सक्रिय भएका थिए। 2054को छैटौँ महाधिवेशनदेखि एमाले केन्द्रीय कमिटी सदस्य भएका उनी 2071 सालमा भएको 9औँ महाधिवेशनपछि उनी स्थायी कमिटी सदस्य बनेका थिए। 2078 सालमा चितवनमा भएको 10औँ महाधिवेशनबाट उपाध्यक्ष निर्वाचित भएका नेम्वाङ पछिल्लो समय राजनीतिप्रति नागरिकको असन्तुष्टिप्रति चिन्तित देखिन्थे। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको हृदयघातबाट निधन भएको छ। सामान्य रुगाखोकी लागेर घरमा आराम गरिरहेका नेम्वाङलाई गैराती हृदयघात भएपछि उपचारका लागि राति 1:30 बजे त्रिवी शिक्षण अस्पताल लगिएकोमा उपचारको क्रममा त्यही निधन भएका उनका स्वकीय सचिव कृष्णप्रसाद काफ्लेले जानकारी दिए। उनका जानकारी लिन प्रधानमन्त्री पुष्पकमल दाहाल, पार्टी अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना लगायत पार्टी नेता अस्पताल पुगेका थिए। नेम्वाङको पार्थिव शरीर अहिले केही बेरमा ललितपुरका च्यासल स्थित पार्टी कार्यालयमा राखिने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेम्वाङको अप्रत्याशित निधनले आफू मर्माहत र स्तब्ध भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले दुःखको यस घडीमा नेम्वाङप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै नेम्वाङ परिवार, गणतन्त्र पक्षधर र तथा उनको पार्टीप्रति गहिरो समवेदना प्रकट गरेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेम्वाङको असामयिक निधनको खबरले मर्माहत भएको बताउँदै दिवंगत नेम्वाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गरेका छन्। विषम 2009 फागुन 28 गते जन्मिएका नेम्वाङ नेपाली राजनीतिमा शालीन र सबैलाई मिलाएर जान सक्ने नेताको रूपमा छवि बनाएका थिए। स्नातक अध्ययनका क्रममा विषम 2028 र 2029 सालमा अनेरा सोभियुबाट राजनीतिक यात्रामा प्रवेश गरेका नेम्वाङ इलाम बहुमुखी क्याम्पसको सोभियु सभापति समेत भएका थिए। विषम 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा रहँदा कम्युनिस्ट पार्टी कोअर्डिनेसन केन्द्र मालेमा सङ्गठित उनी एमाले केन्द्रीय न्यायिक समिति सदस्य हुँदै एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका थिए। विषम 2048देखि 52सम्म राष्ट्रिय सभा सदस्य, 2056, 2064, 2070, 2074 र 2079मा इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेम्वाङ पार्टी संसदीय दलको उपनेता र पार्टी उपाध्यक्षको जिम्मेवारीमा थिए। नेम्वाङ विषम 2063मा पुनर्स्थापित प्रतिनिधि सभाका सभामुख, विषम 2064मा व्यवस्थापिका संसदको सभामुख, विषम 2065मा र 2070मा संविधान सभाका अध्यक्ष रहेका थिए। विषम 2032देखि 63सम्म मुलुकमा भएको राजनैतिक आन्दोलनमा पटक पटक गरी 7 महिना थुनामा रहेका नेम्वाङ 2051 सालमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री, सामान्य प्रशासन मन्त्री, सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी सम्हालेका थिए। त्यसैगरी विषम 2035देखि 42सम्म नेपाल ल क्याम्पसमा प्राध्यापन गरेका स्वर्गीय नेम्वाङ वरिष्ठ अधिवक्ता समेत रहेका थिए।